साथीको लागि यो हात सलाम छ भने दुश्मनको लागि यो हात फलाम छ। डुप्लिकेट भनेको मान्छेले त्यो अर्थ नै थाहा छैन कि डुप्लिकेट जस्तै उस्तै भन्ने कुरा फरक म्याटर कुरा हो।
यो कपाल चाहिँ किन नकाट्नु भयो तपाईँले?
अब मैले यो अनुहार मैले बनाएको त होइन है। डेफिनेटली यसमा मलाई दुःख लाग्छ। म पनि आफ्नो आइडेन्टिटी खोजिरहेको हुन्छु, परिचय खोजिरहेको हुन्छु।
सिनेमामा चाहिँ राजेश हमाल दाईको टाइम भएन भने, उहाँलाई समय भएन भने चाहिँ कुनै सानो रोल रहेछ भने तपाईँलाई अफर गर्छ नि निर्माता निर्देशकले भन्ने सुनेछ। नमस्कार, न्युज फिल्मीको अर्को एउटा विशेष एपिसोडमा यहाँलाई स्वागत छ। आज हामीसँग महानायक राजेश हमाल हुनुहुन्न, उहाँ जस्तै देखिनुहुने अर्का नायक शीतल केसी हुनुहुन्छ। विशेष गरेर दर्शकहरूमाझ या नेपाली सिनेमा क्षेत्रमा उहाँलाई अर्का राजेश हमालको नामले चिनिने गरिनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। शीतलजी, स्वागत छ।
धन्यवाद।
सबैले तपाईँलाई राजेश हमाल, राजेश हमालको डुप्लिकेट या न अर्को राजेश हमाल भन्नुहुन्छ, तपाईँलाई चाहिँ कतिको लाग्छ? तपाईँ राजेश हमाल जस्तो लाग्छ आफूलाई?
मलाई त त्यो लाग्दैन, म त आफू शीतल केसी जस्तो लाग्छ।
जस्तो तपाईँ अहिले आवाज पनि त्यस्तै लाग्छ हामीलाई क्या, त्यसै गरी बोल्ड आवाज राजेश हमाल जस्तै।
होइन, त्यो एउटा मान्छेको साइकोलोजी फिल हो होइन। साइकोलोजीमा मान्छेको डिपेन्ड हुने गर्छ होइन। कतिपय कुराहरू कस्तो हुन्छ भने तपाईँ त्यो बोतलमा पानी छ रक्सी भनेर कसैले खुवाइयो भने त्यो अलिकति लागेको फिल हुन्छ होइन। त्यो फिल मात्रै भए हो, त्यस्तो मलाई लाग्दैन। मान्छे कहाँ सेम हुनसक्छ।
जस्तो तपाईँलाई कहिले चाहिँ कुन बेला चाहिँ या कुन सिनेमामा कुन घटनाले चाहिँ तपाईँलाई राजेश हमाल जस्तै भन्यो, कसले भन्यो, या परिवारमा साथीभाइ या कलाकार आफ्ना छरछिमेकी कसले भन्यो, त्यो चाहिँ उपनाम चाहिँ कसले दियो तपाईँलाई?
त्यस्तो ठ्याक्कै व्यक्ति विशेष त मलाई थाहा छैन है। अब झट्ट हेर्दा मान्छेहरूले चाहिँ अब त्यस्तै देखिने भनेर चाहिँ कोही कोहीले त्यसरी विश्लेषण गर्ने गर्नुहुन्छ होइन। अब यही मान्छे यतिखेर भनेको थियो, त्यो मलाई त्यति ज्ञान भएन त्यो।
जस्तो राजेश हमाल जस्तो देखिन्छ कि तपाईँ, हामीलाई पनि त्यस्तो लाग्छ क्या अहिले हाँस्दाखेरि बोल्दाखेरि होइन, कपालको स्टाइल पनि त्यस्तै लाग्छ। यो के खास अब तपाईँलाई कसरी होइन भन्ने, तपाईँलाई चाहिँ कतिको खुसी लाग्छ राजेश हमाल जस्तै भन्दाखेरि चाहिँ कति खुसी लाग्छ तपाईँलाई?
होइन, खुसी भन्नाले एउटा चाहिँ महानायक राजेश हमालसँग मलाई चाहिँ नाम जोडिनु, अब कम्पेयर त नभनौँ होइन, त्यो गर्नु एक प्रकारको एउटा उहाँ एकदमै अब नेपाली इन्डस्ट्रीको एउटा चाहिँ हस्ती हो, उहाँलाई जहिले पनि हामी रेस्पेक्ट गर्छौँ। तर पनि यस्तो हो, अब खुसी र दुःख भन्दा पनि उहाँको एउटा व्यक्तित्वको एउटा इन्टेलिजेन्सको म एउटा चाहिँ म प्रशंसक डेफिनेटली हो है, कलाकारिताको भन्दा पनि होइन। त्यस हिसाबले मैले उहाँलाई रेस्पेक्ट गर्छु। दुःख भन्दा फेरि अब म पनि अब आफ्नो एउटा आइडेन्टिटी, आफ्नो एउटा परिचय एउटा सिनेमा जगतमा होस् र गरौँ भनेर यत्रो वर्ष लागिपरेको छु होइन। डेफिनेटली यसमा मलाई दुःख लाग्छ। म पनि आफ्नो आइडेन्टिटी खोजिरहेको हुन्छु, परिचय खोजिरहेको हुन्छु। म अरूको परिचयबाट, अरूको व्यक्तित्वबाट म किन परिचित हुने?
भने तपाईँको गुनासो?
गुनासो होइन, यो त मेरो अब उनी हो नि, यो म आफ्नो आइडेन्टिटी खोजिरहेको छु, यो त मेरो आफ्नो मेरो व्यक्तिगत अधिकारको कुरा हो नि।
तपाईँले एउटा सिनेमामा चाहिँ महानायक राजेश हमालको भाइ भएर नै खेल्नुभयो त्यो सिनेमा होइन, र त्यसमा राजेश हमालसँग सँगै काम गर्नुभयो। उहाँको चाहिँ कस्तो छ तपाईँप्रति प्रतिक्रिया, के भन्नुहुन्छ? म जस्तो देखिनु हुँदो रहेछ या तपाईँलाई मैले पहिलोपटक भेटेँ यस्तो भन्छन् दर्शकहरू भन्ने केही कुरा भयो?
होइन, उहाँले पनि मलाई चाहिँ माग गर्नुभएको रहेछ, सिनेमामा भेट भयो अनि कुरा भयो। अब म तपाईँलाई देखिरहेको थिएँ टेलिफिल्मतिर, यसो टिभीतिर, खुसी लाग्यो भन्नुभयो। अब एउटा औपचारिकता परिचय मसँग गर्नुभयो। अब म त परिचय गर्नु जरुरी भएन, मलाई त थाहा भएको कुरा हो। उहाँले भन्नुभयो अब कलाकारिता यस्तो छ उस्तो छ भनेर केही संक्षिप्त चाहिँ एउटा चाहिँ उहाँलाई एउटा मलाई चाहिँ गाइड गर्नुभयो होइन। उहाँसँग सँगै काम गर्न पाएँ, खुसी लाग्यो, उहाँबाट धेरै कुराहरू सिक्ने अवसर पनि पाएँ। त्यही नै हो।
जस्तो कुनै सिनेमामा चाहिँ राजेश हमाल दाईको टाइम भएन भने, उहाँलाई समय भएन भने चाहिँ कुनै सानो रोल रहेछ भने तपाईँलाई अफर गर्छ नि निर्माता निर्देशकले भन्ने सुनेछ।
त्यो यस्तो घटना पनि घटेका हुन्, तर त्यो घटनालाई मैले खास स्वीकारिनँ होइन। किनभने टोटली म मेरो नै आफ्नो क्यारेक्टर पहिलेदेखि सुरुबाट भएको भए त्यो फरक कुरा रहन्थ्यो। उहाँको अनुस्मृतिमा, उहाँको चाहिँ उसमा म गएर गर्ने त त्यसलाई त एउटा डुप्लिकेट भनिन्छ नि। डुप्लिकेट मान्छे भन्छन् मलाई कहीँ कहीँले। डुप्लिकेट भनेको मान्छेले त्यो अर्थ नै थाहा छैन कि डुप्लिकेट जस्तै उस्तै भन्ने कुरा फरक म्याटर कुरा हो है। डुप्लिकेट जे भनिन्छ कि जसको कपी गरिन्छ, जसको डमी गरिन्छ। अब म त त्यो त अहिलेसम्म गरेको छैन, त्यस्तो भयङ्कर डुप्लिकेट गर्ने क्यारिकेचर गर्ने मान्छे पनि म होइन, मलाई त्यति आउन पनि आउँदैन है। अब म त्यो किन गर्नु होइन। अब मैले पनि धेरै सोलो सिनेमा गरेको छु, धेरै टेलिफिल्म गरेको छु, म्युजिक भिडियो गरेको छु होइन। म आफै पनि सोलो क्यारेक्टर गर्न सक्ने मसँग पनि एउटा क्षमता छ भने म डुप्लिकेट गर्न जरुरी छैन। त्यस कारण त्यस्ता अवसर अफरहरू चाहिँ मैले केही हदसम्म नस्वीकारेको पनि हो।
धेरै सुटिङमा जानु होला काठमाडौँ बाहिर होइन, विभिन्न ठाउँमा। जस्तै अब अलिकति गाउँले परिवेशमा चाहिँ तपाईँलाई के राजेश हमाल जस्तै भनेर कसैले केही घटना घटाएको छ त्यस्तो
एक दुई ठाउँ त्यस्तो घटना पनि घटेको, मान्छेहरू अलिकता झुकिनेहरू पनि गर्नुभएको थियो होइन।
कस्तो भयो त्यो, कस्तो भयो?
एकचोटि पूर्वमा चाहिँ सुटिङको क्रममा चाहिँ एकदमै वृद्ध चाहिँ बुवा आमाले चाहिँ मलाई राजेश बाबु भन्नुभयो, मैले होइन भनेर उहाँलाई चाहिँ स्पष्टीकरण दिएको घटना पनि हुन्छ। यादा कादा झट्ट हेर्दा फेरि मान्छेहरूले त्यो भने पनि यथार्थ वास्तविक भेटघाटमा चाहिँ मान्छेले अब चिनिहाल्नुहुन्छ नि।
युवतीहरूले राजेश हमाल भनेर तपाईँलाई झुक्याएको छ कि छैन प्रेम प्रस्ताव कुनै?
त्यस्तो त छैन, त्यस्तो त छैन।
तपाईँ अविवाहित किन अहिलेसम्म बिहा नगर्नु भएको?
हजुर, त्यो अब सँगै नजुरेको होला भनौँ न,
राजेश हमाल जस्तै उमेरमा पुगेपछि गर्ने के हो?
होइन त्यो गर्दा छिट छिट गर्दा
कति फरक छ उमेर तपाईँ र राज दाईको?
राजदै कति हुनुभयो, 40 हुनुभयो क्या अरे, त्यसको अब आधी भनौँ न।
भनेपछि अब तपाईँ के दुःखी त हुनुहुन्न, खुसी नै हुनुहुन्छ नि महानायकसँग नाम जोड्दाखेरि त के?
होइन, नाम जोडिनु भन्दा पनि अब त्यो भन्ने गरिन्छ नि, मान्छेले छोटो एउटा परिचयात्मक गराउनलाई, मान्छेलाई छिटो चाहिँ परिचय गराउनलाई अब राजेश हमाललाई कसैले डुप्लिकेटै भन्नुहुन्छ होइन, बडा दुःख लाग्छ होइन। डुप्लिकेट भनेको जसले भन्नुहुन्छ उहाँलाई त्यो अर्थ नै थाहा छैन है, किनकि पहिला मेरो आइडेन्टिटी हेरेर मात्रै त्यो विश्लेषण गर्दै हुन्थ्यो। किनकि म पनि इन्डस्ट्रीमा आज 14-15 वर्ष मैले काम गरेँ, 25-30वटा सिनेमामा सोलो गरेँ, क्यारेक्टर गरेको छु, धेरै म्युजिक भिडियो टेलिफिल्म त म धेरै गरेँ, सम्भवतः टेलिफिल्म नेपालमा धेरै गर्नेमा म नै पर्छु पनि होला होइन। त्यो मेरो परिचय हेरेर चाहिँ आइडेन्टिटी गर्दै हुन्थ्यो जस्तो लाग्छ होइन। दुःखी सुखी भन्दा पनि एउटा त्यो मेरो अलिक दुःख चाहिँ लाग्छ क्या।
जस्तो राजेश हमाल तपाईँलाई आफूलाई चाहिँ मनबाटै भन्दाखेरि चाहिँ राजेश हमाल दाईको चाहिँ तपाईँको के मिल्छ? अनुहार मिल्ने साइडमा या कपाल मिल्ने, स्टाइल मिल्ने, के मिल्छ तपाईँलाई? आफ्नो एउटा केही छेउ त मिलेको अनुभव हुन्छ होला नि
उहाँको जहिले पनि उहाँको एउटा इन्टेलिजेन्ट र उहाँको व्यक्तित्वको मैले जहिले पनि फलो गरेको हुन्छु है।
फिल्मी कुरा गर्दाखेरि।
फिल्मी कुरा भन्दा पनि म इन्टरनल कुरा गर्दैछु होइन। अब उहाँको कलाकारिताको म प्रशंसक हुन पनि सक्छु, नहुन पनि सक्छु। उहाँको व्यक्तित्वको प्रशंसक डेफिनेटली म हो। उहाँको चाहिँ एउटा व्यक्तित्व, उहाँको जुन एउटा चलचित्रको क्षेत्रमा त्याग तपस्याका कुराहरू, लाइफका त्यतिकै उहाँले त्यो आर्जेको एउटा नाम चाहिँ होइन, जुन नाम आर्जिनलाई उहाँले धेरै त्याग र तपस्या गर्नुभएको छ, धेरै कुराहरूलाई उहाँले चाहिँ हिडन गर्नुभएको छ होइन। त्यो कारणले चाहिँ उहाँ अहिले आज महानायक हुनुमा त्यो सानोतिनो त्यो ऊ त्यही थिएन। उहाँको त्यही व्यक्तित्वबाट चाहिँ म प्रभावित डेफिनेटली हो। म आफूलाई पनि उहाँको चाहिँ जीवनबाट म आफूलाई पनि एउटा ऊर्जा मिलोस् भन्ने र उहाँको लाइफलाई स्टडी नजिकबाट गर्ने उहाँको प्रशंसक डेफिनेटली हो। कलाकारिता भनेको त फरक कुरा हो।
जस्तो तपाईँसँग चाहिँ हामी कुराकानी गर्दैछौँ भन्ने केही दर्शकहरूले थाहा पाएपछि चाहिँ उहाँसँग चाहिँ राजेश हमाल दाईको चाहिँ एउटा उहाँको डायलग चाहिँ बोल्न लगाउनुहोस् भन्नुभएको छ दर्शकहरूले होइन। हाम्रो दर्शकहरूले के एउटा डायलग चाहिँ यसो साइडबाट फर्केर उहाँको चर्चित डायलग चाहिँ एउटा बोलिदिनु न के
ल एकदम धन्यवाद।
साइडबाट यस्तो टक्क साइड उता साइड फर्केर यता उता साइड फर्केर
तपाईँहरूको चाहिँ एकदम रिक्वेस्ट होइन, दर्शकको चाहना र राजेश दाईको सम्मानको लागि विशेष त मैले लाइफमा पहिलोचोटि डायलग बोल्दैछु फेरि।
हो
म चाहिँ त्यस्तो मैले अघि पनि भने, म त्यस्तो धेरै क्यारेक्टर गरेर जाने धेरै त्यस्तो भयङ्कर कला भएको मान्छे पनि होइन म है। मैले त्यस्तो कहिले फलो पनि गरिनँ होइन। म आफूलाई म आफ्नै आफै गर्ने मान्छे होइन। त्यही पनि तपाईँहरूको होइन उहाँको एउटा रेस्पेक्टको चाहना र उहाँ राजेश दाईको एउटा रेस्पेक्टको लागि त्यो बोल्दौँ होइन।
दर्शकहरूको चाहना
के अरे, साथीको लागि यो हात सलाम छ भने दुश्मनको लागि यो हात फलाम छ।
रमाइलो भयो। अनि तपाईँ काहीँ जस्तै आफ्नो मामा घर आफन्त कहाँ जाँदाखेरि पनि मेरो भान्जा चाहिँ यस्तो राजेश हमाल जस्तो देखिन्छ भनेर तपाईँको नाम चाहिँ अलिकति परिचय चाहिँ अलिकति गुम्या जस्तो लाग्छ लाग्दैन आफूलाई? मामा घरतिर के छ तपाईँको बारेमा?
होइन, त्यस्तो मामा घर नगएको म 22-24 वर्ष भइसक्यो होइन। त्यस्तो मैले नजिकबाट अनुभूति लिन पाएको छैन।
अहिले मामाहरूले पनि त ओहो मेरो भान्जा त राजेश हमाल जस्तो देखिन्छ, राजेश हमाल जस्तै हो फिल्ममा खेल्नुहुन्छ भने।
होइन, उहाँहरू राजेश दाईसँगको एउटा सम्मान भए पनि विशेष त आफ्नो भान्जालाई बेसी फोकस गर्नुहुन्छ।
तपाईँले राजेश हमाल दाईको चाहिँ अनुहार मिलेर या उहाँको जस्तो मिलेर कुनै अनैतिक फाइदा लिनु भएन
त्यस्तो त छैन,
छैन है?
त्यस्तो छैन पनि, गर्नु पनि हुँदैन होइन। त्यस्तो त हुँदैन नि, कहाँ हुन्छ।
अब के छ अहिले, के गर्दैन?
अहिले भर्खर एउटा लाइटमेन भन्ने सिनेमा गरेँ। अब यो 15-20तिर फेरि अर्को मुभी गर्दैछु। म्युजिक भिडियोहरू भइरहेछ, टेलिफिल्म यस्तै अब रङ्गमञ्च भनौँ दिन बितिरहेछ।
राजेश दाईको बिहेमा जानुभयो?
खास इन्भाइट पनि थिएन, अब जान पनि गइएन।
बिहेमा गयो त झुकिन्थ्यो होला मान्छे। जस्तो तपाईँ चाहिँ आफ्नो नामले चिनिन चाहनुहुन्छ, शीतल केसीको नामले, राजमा जस्तो डुप्लिकेट भन्न चिन्नु भन्नुहुन्छ होइन, कपालको स्टाइलहरू हामीले हेर्दाखेरि क्याप लाउने स्टाइलहरू ठ्याक्कै राजमा जस्तो लाग्छ क्या, यो कपाल चाहिँ किन नकाट्नु भयो तपाईँले?
अब यस्तो हो, यो चाहिँ मेरो भन्दा पनि व्यक्तिगत दर्शकको चाहना हो। मैले केही सिनेमामा कपाल काटेर खेलेको पनि छु होइन, त्यो माग र चाहिँ ऊ अनुसार पाल्ने हो। र कतिपय कुराहरू हामीले चाहिँ
राजमा लाग्यो फोन आयो क्या?
कतिपय कुराहरू चाहिँ हामीले जो गर्न सकिन्छ त्यो नगर्ने, गर्न नसक्ने चिजहरू पनि हुन्छ, जुन एउटा प्रकृति then हो। अब मैले यो अनुहार मैले बनाएको त होइन नि है, मैले बनाएको, मैले चाहेर भएको होइन नि त है।
बन्यो त राजमा दाइ चाहिँ मिल्यो त के हो?
अब म चाहन्थेँ डोनाल्ड ट्रम्प बन्नु, सक्दिनँ है, त्यो त मेरो चाहना होइन नि होइन। र जे भइरहेछ जसो भइरहेछ एउटा दर्शकको चाहना, मैले कपाल पाल्न जरुरी पनि छैन, कपाल पाल्न भयङ्कर सोख हबी पनि होइन म है।
मिल्यो त, समय भयो, मिल्यो।
है संयोग हो। अझ तपाईँलाई स्पष्ट भन्दाखेरि अब यो कुरा खोलिहाल्नुभयो, खास चाहिँ मैले सिनेमा कलेज पढ्दाखेरि हेर्न लागेको नेपाली सिनेमा। म एउटा गाउँमा जन्मेको, त्यति बेला मलाई सिनेमा भन्ने कुरा सुनेको थिएँ, थाहा थिएन है। मैले क्लास 8-7बाट मैले कपाल पाल्न थालेको
पहिलो सिनेमा कुन हेर्नु राजमा लाग्यो
होइन। के सिनेमा थियो, सरोज खनालको होला सायद,
पहिलो? अनि राज दाईको पहिलो हेर्नु सिनेमा कुन?
सिनेमा हेरेँ कि त्यति याद चाहिँ छैन होइन। कलेजबाट त्यति बेला साँच्चै भन्दाखेरि मेरो घरको एउटा पारिवारिक एउटा चाहिँ इफेक्ट चाहिँ हो। मेरो दाइ चाहिँ ऱ्याम्बोको फ्यान हुनु रहेछ, अहिले पनि मेरो घरमा सायद त्यो फोटोहरू छ होला है।
ए
ऱ्याम्बोको स्टाइल मेरो दाइले त्यो स्टाइल गर्नुहुन्थ्यो। मेरो घर त्यो एउटा आकर्षक हुन्छ नि है।
तपाईँ त राजेश हमाल दाईको हो।
अनि मैले दाइको चाहिँ फलो गर्न थालेँ। अब यता राजेश दाइसँग मिल्यो होइन, अब यो संजोग हो होइन। त्यति बेला राजेश दाइ भन्ने कुरा मलाई थाहै थिएन होइन, सिनेमै भन्ने थाहा थिएन मलाई है। मलाई त्यति बेला मलाई स्कुल पढ्दा नै मलाई एउटा कलेज पढ्दा स्कुल पढ्दा नै सबैले हिरो हिरो भन्ने गर्थे है। सायद मैले त्यस्तो किसिमको गेटअप गरेर होला, त्यो किसिमको फ्यासन गरेर होला होइन। त्यो एउटा पारिवारिक एउटा असर चाहिँ ममा हो होइन। यो होइन कि कुनै सिनेमाको हिरो हेरेर मैले त्यो गेटअप गरेको डेफिनेटली होइन।
जस्तो राज दाईसँग कति भयो भेटघाट नभएको, कति वर्ष भयो? कुन कुन पछिल्लोपल्ट कहिले भेट भएको थियो?
सिनेमा गरिसकेपछि एक दुईचोटि यस्तै कार्यक्रममा एक दुईचोटि भेट भयो, त्यसपछि भेट भएको छैन। सायद 4-5 वर्ष।
पहिलो अनुभव उहाँसँग भेटको?
त्यो मेरो राजनीति सिनेमाको सिनेमा सेटमा भेट, उहाँको सेटमा भएको थियो।
मेरो राजेश दाई भन्ने सिनेमा
त्यही हो मेरो फर्स्ट भेट उहाँसँग।
के भन्नुभयो उहाँलाई कुराकानी?
होइन, त्यही अघि भने नि उहाँले चाहिँ अब डाइरेक्टर
शीतलजी भनेर के
साहबले भेटाइदिनु भयो, उहाँ मेकअप बक्समा हुनु रहेछ।
त्यो के भन्नु, त्यो उहाँको स्टाइलले अलिक स्टाइलले भन्नु न,
उहाँले चाहिँ होइन मेकअप गर्दै हुनुहुन्थ्यो यस्तै गरेर होइन, अनि हेर्नुभयो एकछिन उहाँले चाहिँ होइन, एकछिन हेर्नुभयो अनि उहाँले भन्नुभयो कि मैले आफ्नो नमस्ते गरेँ, आफ्नो परिचय दिएँ। म
उहाँको शैलीमा भन्नु न त, उहाँले के भन्नु?
होइन कसै म त आउँदैन यार, मैले देखिरहेको त मैले टेलिफिल्म टिभीहरूमा देखिरहन्थेँ, अब नाम सुनिरहेको थिएँ भाइको,
उहाँले सुन्नुभएको छ होला तपाईँको नाम, म जस्तो देखिने भनेर सुन्नुभयो होला।
सुनिरहनु भएको थियो होला सायद सुन्नुभयो होला।
तपाईँले एउटा गीतमा खेल्नुभयो फेरि राज दाई, त्यो गीतले झन् भाइरल बनायो तपाईँलाई, झन् तपाईँलाई चाहिँ राजमा जस्तो देखिने भनेर त्यो गीतले झन् चर्चामा ल्यायो, कस्तो लाग्छ?
अब यो कुरा सत्य कुरा त मसँग प्रमाण छैन। मैले चाहिँ निर्माण पक्षबाट सुनेअनुसार खास त्यो राज दाइलाई निरुता सिंहलाई खेलाउनलाई चाहिँ त्यो अफर भयो अरे।
अफर भएको थियो?
अनि राज दाइले नि मभन्दा नि बेटर उहाँलाई खेलाउनु न भन्नुभयो अरे। मैले अपुष्ट है, मसँग प्रमाण त छैन होइन, उहाँ भन्ने कुराहरू आयो अरे।
म त देखिनुहुन्छ उहाँले खेलाउनु।
अनि म त्यो मेरो सायद लाइफको सेकेन्ड म्युजिक भिडियो थियो। मलाई त्यति बेला के कस्तो मलाई त्यो पनि थाहा थिएन, कुन म्युजिक भिडियो के कस्तो के गर्नुपर्छ थाहा पनि थिएन मलाई। अनि मसँग उहाँ डिरेक्टरहरूले मलाई प्रस्ताव ल्याउनु भयो, यसरी काम गर्नु पऱ्यो उसरी काम गर्नु पऱ्यो भने। अब म त्यति बेला कामको खोजीमा पनि थिएँ, अवसरको चाहिँ एउटा वेटमा पनि थिएँ। त्यस्तो किसिमको अफर आयो होइन, मैले काम गरेँ। अब मलाई लाग्छ यसको अनर्थ भन्दा पनि साँच्चै एउटा चाहिँ गीतले एउटा स्टोरीले एउटा माग गरेको र म्याच भएको मलाई त्यो पो अनुभव भइरहेको छ अहिले।
जस्तो जुन गीतमा चाहिँ राजेश हमाल र निरुता सिंहलाई अफर गरिरहेको थियो र राजेश हमाल दाइले नै तपाईँलाई गर्नुहोस् भनेर रिफर गर्नुभयो तपाईँको लागि गीत, त्यो गीत चाहिँ एक लाइन तपाईँको गीत पनि एकदम भाइरल भयो, चल्यो पनि, त्यो एक लाइन सर र गाइदिनु।
आरामै छौ कि बिसन्चो के भइछौ, मलाई त आजकल बिर्सदै गइछौ, कि अर्कैसँग कसम खाइछौ, हेरेर लगनको दिन झै पारौ निरुता सिंह, हेरेर लगनको दिन झै पारौ निरुता सिंह। Thank you.
Thank you, thank you, thank you.
मलाई त्यति ल एकदम thank you.
खुसी लाग्यो, आज रमाइलो कुराकानी। Thank you, धन्यवाद।
ल ल।
News for me, always exclusive.